हामी चाहिँ अब बिहान बिहानै आजीबाट आइसक्यौँ मन्दिरको। जनताहरू हामी धेरै छौँ, सबैजना हिँडेको मन्दिरसम्म हामी दर्शन गर्न। पानमरातिर नआएको पनि धेरै भएछ हौ, 10 वर्षमा आइँदैछ यता पनि।
एकछिन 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 यता आउनु यहाँ।
त्यहाँ सोधौँ न।
बाटो चाहिँ अलिक खतम खतमै छ साथीहरू, हेर्नु नि यहाँ ग्राभिल ग्राभिल छ, चढ्छ चढ्छ।
बाटो
के हो बाटो यस्तो?
खतरा।
मन्दिरको ठाउँ कहाँ सजिलै ठाउँमा आउनु जाऊ न।
मन्दिर त अनि अप्ठ्यारो नै हुन्छ नि देवी देवताहरूको। बाटो हेर्नु नि, बाटो खतरा छ। धरानको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। धरान
जङ्गलको बिचमा रहेछ है।
जङ्गलको बिचमा छ नि देवीको मन्दिर। एकचोटि पहिला आएको थियो, जङ्गलै जङ्गल। यो जङ्गल यो होइन, हामी त जङ्गलै जङ्गल बाघको ओडान पनि देखेको थियौँ एकचोटि। यस्तै हो बाटो, अप्ठ्यारो छ, ठिकै छ। धरानी भ्यू रुख हेर्न सक्नुहुन्छ तपाईँहरू साथीहरू। यो हेर्नु नि यहाँ धेरैमा यो 10 वर्षपछि
भएन बाइक कहाँ हुन्छ यार?
पिच भए त दामी हुन्छ नि बाटो। पिच अहिले गाह्रै छ, अहिलेसम्म भएकै रहेछ। पहिला पनि यस्तै छ। हामी पहिला यो जङ्गलको बाटो आएको।
भएन त राम्रो हो नि, यो के गर्छ?
हेर्नु न यी साथीहरू, जङ्गलै जङ्गल, जङ्गलको बिचमा छ मन्दिर चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो बाउ पनि जानुभएको छ, जाँदा
आउन खै।
हाम्रो केटाहरूको पनि घर यतै थियो हौ, देवी गाउँतिर।
उता बनाएको
यता अनि जङ्गलमा कहाँ बनाउँछ त?
यो के अरे गाउँछ
हम निक्ले गाडीले
गाउँछ कति हो यो कालो पत्थर मात्र
धेरैमा आइयो नि त दर्शन गर्न मन्दिर। यता त पुरै विकसित भइसक्यो। पहिला हामी जङ्गलकै जङ्गलको बाटो गएको थियो साथीभाइहरू। उहिले क्या बा मुदितले मेरो चस्मा लगाइगएपछि के छ हो, यस्तै हो बाटो है साथीहरू। दर्शन गरेर आउँदा हुन्छ है धराने जनताहरू। यसो यो पिच चाहिँ गरेको होइन, यो यसो गिटी र त्यो यसो झोल हालेको अलकत्राको। ए डग आमामामा, हेर्नु नि भरा भरा जङ्गल त निकै रमाइलो पो छ त यता आउने हो भने त। हेर्नु त रमझमै छ है। बिहान बिहानै हिँड्नु कति बज्यो अहिले? कति बज्यो नि भने 8 जति बज्यो। 8:15, 8:15 जति भयो। 8:15 भनेको 8 आधा भन्दै ट्याम्पोमा ट्याक्क 12 बजी।
यति माथि त आएछ,
ए कसको तिउरे झरेछ?
यति माथि त आएछ लाग्दैन त्यो त।
त्यहाँ सोधौँ न कसैलाई।
हँ,
कन्या
उल्टो बाटो नभने, मैले त उहिले आएको। यहाँ सोध्नुपर्छ है, सोध्नुपर्छ है, सोधौँ न यहाँ बस्तीका मान्छेहरूलाई
सोद्धा हुन्छ नि त,
यति माथि त आएछ लाग्दैन हो।
सोध्नुपर्छ यहाँ एकछिन रोकेर।
यहाँ सोध्नुपर्छ। सोध्नु सोध्नु यहाँ सोध्नु।
भेटमा आएको।
ल साथीभाइ, म आइसकेँ मन्दिरसँग दर्शन गर्न।
अलि याद आयो, ठाउँ देखेर याद आयो
मन्दिर देख्यौँ हामीले। ए अँ भेट्यौँ त मन्दिर।
होइन?
होस् न त, राखेर जाँदा के पर्छ, यतै राखौँ हुँदैन? हुन्छ दाजु,
हुन्छ हुन्छ, अलिकति माथि यहीँ राख्नु नि, अलिकति माथि हो, यहीँ शिवालय मन्दिरदेखि अलिकति माथितिर हो बाबा।
हिँड्नु न।
आएकै हो त हामी उहिले मन्दिर देखे बित्तिकै झ्याट्ट मलाई याद आइहाल्यो।
अलिअलि हिँड्नु परेन हाम्रो
आउनु न, आउनु माथि जाउँ।
हाम्रो निकाल्छ भ्लगमा।
भ्लगमा सबै गर्न
भ्लगमा सबैजना दिदीबहिनी, आमा बाउ, दाजुभाइ सबैजना आउनुहोस् है साथीभाइहरू, हाम्रा फ्यामिली साथीभाइहरू। जय शम्भु, जय शम्भु, जय शिवशङ्कर, सबैको रक्षा होस्, कल्याण होस्, जय शम्भु। हराभरा जङ्गल पहाड हेर्नु नि देवी गाउँको। ए गेट पनि हालेको छ। पहिला पहिला यतिको गेट सेट थिएन नि हामी आउँदा, पहिला पहिला आउँदाखेरि क्या साथीहरू। अब यहाँ ढुङ्गा देख्नुहुन्छ तपाईँ, कत्रो कत्रो शिलाहरू छ ढुङ्गाको।
भएको
माताजी आफै उत्पन्न हुनुभएको अरे, हेर्न सक्नुहुन्छ तपाईँहरू। ढुङ्गाका शिलाहरू छन्। अहिले पनि विकसित भएछ, पहिला हामी आउँदा चाहिँ यति साह्रो विकसित थिएन, अहिले चाहिँ अब विकसित भएछ। विकसित हुनुपर्छ नि, यस्तो मन्दिर जस्तो ठाउँ हो। गुरु यहाँ बसिराख्नु भएको छ, यहाँ दीप प्रज्वलन गर्ने ठाउँ।
महिना आएको थियो कता
यता माताजीको मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
अलिकति होसले आऊ है, चिप्लो छ है यहाँ।
त्यो चिप्लो छ त्यहाँ।
यसरी सबै आयो भने त
यता बन्ने रहेछ यी, विकास हुँदैछ साथीभाइहरू बिस्तारै। यहाँ पहिला पहिला यहाँ तलतिर बाघ पनि बस्नुहुन्थ्यो अरे नि गुरु,
पहिला त बाघ बस्थ्यो यहाँ तलतिर होइन, यहीँ ठुलो जङ्गला मुलुक थियो अरे।
यहाँ तलतिर। हजुर हजुर
त्यतिखेर यहाँ बाघ बस्थ्यो अरे। अनि यहाँ जसलाई वस्तुबाबु खाने ओर्ने त्यस्तै थियो अरे पहिले। अनि पछि चाहिँ हामीहरूको यहाँ पछि आएर पनि हामीहरू कति सालमा भन्दा भने 36-38 सालतिर होला, 36 सालतिर चाहिँ यहाँ बजारबाट न्यारेर आएछन्। अनि राँगाको सुकुटी चढाइदिएछन्, कुखुराको भाले काट्दैछन्। त्यो दिनदेखि बाघ लागेर बस्ती गाउँ गाउँमै खायो, जङ्गल नभए पनि गाउँ गाउँमै खायो।
हजुर हजुर
अनि त्यहाँदेखि हामीले यहाँ एउटा पाठी ल्याएर अनि बाहुन राखेर पूजा गरायौँ। 3 दिन बाहुनले पाठ गरे। अनि 4 दिनको दिन एउटा पाठी ल्याएर एकजोर परेवा ल्याएर अनि चढाएपछि पूजा गरेपछि अनि त्यो बाघ कता गयो गयो थाहा भएन।
हजुर हजुर हजुर
अनि दर्जन, त्यतिखेर त दर्जन भन्ने एउटा बन्दुक, भरुवा बन्दुकमा भरेर दर्जन थाप्थे। अनि त्यो दर्जनमा चाहिँ सुती सुती खाएछ, दुईपट्टि यस्तो दुइटा ऊ राख्दा पनि बन्दुक राख्दा पनि सुती सुती बाघले खायो, मऱ्यो, त्यो पड्किएन।
हजुर हजुर
अनि त्यस्तो त्यस्तो चलन थियो। अब यहाँ त्यहाँबाट पछि फेरि बजारबाट आएछन् मान्छे, अनि के के चढाएछन्, अनि एउटा भाले पूजा गरेर त्यही खाएछन्। खाएपछि एउटा बँदेल निस्क्यो, ती ललामा दारा भएको बँदेल निस्क्यो। ए जरा गाईलाई पनि घोचेकै छ, के अरे बाख्रालाई पनि घोचिदिएकै छ। मान्छे देखेपछि भाग्ने मान्छेहरू चाहिँ नखेद्ने, हुँदै हुँदै फेरि लो अब यहाँ विध्वंसै हुन आँट्यो भनेर फेरि पूजा गरेर एउटा कम्मर पाठी गाउँभरि पैसा उठायौँ। अनि पूजा गरेपछि त्यो बँदेल कताको थाहा भएन। त्यस्तो त्यस्तो चलन थियो यहाँ।
हजुर हजुर भगवान्को सृष्टि।
अब अहिले अहिले चाहिँ मान्छेले धेरै मित्दै गए, त्यस्तो हुन गाह्रै होला होइन।
हजुर, अहिले त कली भइसक्यो अब।
कलिजुगले भेटायो। अब कलिजुगले भन्दा पनि सत्य चाहिँ छ मान्छेसँग होइन, तर सत्य भए पनि अब त्यति साह्रो मिसमाच भयो, धेरैले मिचियो, त्यसले गर्दा अलिक गाह्रो भइरहेको मात्रै हो।
हजुर हजुर
अनि यहाँ यो हाम्रो मन्दिर बनाउँदाखेरि सबैजना चन्दा उठाएर हेर्नुहोस्, सबै चन्दैमा उठेको यो, कसै कुनै व्यक्तिले दिएको होइन यो सबै चन्दा सबै हामी भेला हुन्छौँ।
हजुर हजुर हजुर
अनि कसैले 5000, कसैले 2000, कसैले 1000, कसैले 500 सहयोग सबैले दिँदै गर्दै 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 अनि यो मन्दिर बन्यो।
सहयोग। हजुर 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 निर्माण गरियो।
अनि यो तल दुइटै मन्दिर बनियो। अनि तल त्यो हाम्रो शिव मन्दिर पनि बनियो।
हजुर, उहाँ पर मन्दिर।
हजुर, त्यो पनि हामीले सबैले त्यसरी नै उठाएर बनाइयो। यो भुइँ ढलाइ र यो वरिपरि गाह्रो चाहिँ उसले एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ यो
धेरै जसो मान्छेले यहाँ अलि थाहा भएको छैन मन्दिरको बारेमा।
हजुर धेरै मान्छेलाई थाहा भयो। अब अहिले चाहिँ के भयो भन्दाखेरि त अलिक केटाकेटी तरुनी बन्देरी चाहिँ अलिक डाँडा हावा खाने ठाउँमा
लड्डुहरू भुइँमा नराखी दुनामा ल्याएको छ नि, त्यो आरती गरिदिउँ न, दुनामा राखेर गरिदिउँ।
हावा खान आउँछन्, डेटिङ भनौँ।
जान्छन्। अनि यहाँ अब अलिकति सुविधा के भएन भन्दाखेरि अब टोइलेट सोइलेट पनि बाथरुम बनाएको छैन होइन।
हजुर हजुर
तल लाने नलाने बाती
अब बिस्तारै हुन्छ त हो।
अब यो हाम्रो यहाँ सबैभन्दा हजुर
पर्दैन, यहीँबाट
तल चाहिँदैन,
के
देखाउँदा हुन्छ नि त। अब तल
बाती तल आरती
तल जाउँ न, गर्नुपर्छ तल पनि।
होइन तलै गरेर आउनु न, हाम्रो मन्दिरमा पनि साइली बहिनी हुन् होइन, मन्दिरमा जानुपर्छ नि
साइली बहिनी मन्दिरको
यताबाट होला, कताबाट
होइन, उतैबाट सिँढी नै छ
चिनिहाल्नुभयो गुरुहरूको महिमा। मन्दिर चाहिँ एकदम छाक छाती हुन हुनुहुन्छ, ढुङ्गा हेर्न सक्नुहुन्छ। 1 2 3 4 5।
अनि यो चाहिँ यहाँ मोबाइलमा म देखाइदिन्छु, यतापट्टिको जेठी बहिनी,
हजुर हजुर, मासतिर।
यो चेपेको कान्छी बहिनी, यो माझकी माइली बहिनी, अनि यो चाहिँ काइली बहिनी, साइली बहिनी चाहिँ तल छन् है।
हजुर हजुर हजुर। ए हुन्छ गुरु, हुन्छ।
अनि गणेश भगवान्को ऊ त्यतापट्टि, यो गणेश भगवान् चाहिँ हामीले खोलो ढुङ्गा चाहिँ त्यस्तै उनले ल्याएको होइन, तर हामीले यहाँ ल्याएर चाहिँ हामीले गणेश भगवान्लाई चाहिँ हामीले यो चाहिँ अलिअलि बनाएको, यो हामीले कुदेको होइन, यत्रै थियो होइन, यो अलिअलि अब अलिअलि बनाएर गणेशको बनायौँ।
गणेश भगवान्। हजुर हजुर, सेम यहाँ हेर्नु नि गणेश हुनुहुन्छ है, सेम चुचो भएको हेर्नु त है। हजुर हजुर। ए हाम्रो ढुङ्गो पनि घटेको हो क्या शिलाहरू, यो उठाएको चाहिँ हो?
होइन, घटेको चाहिँ होइन, यो जुन हामी यो उठायौँ नि, यत्रो उठायौँ नि त, हामीले छोप्यौँ नि त यहाँ।
हजुर, नभए त पहिला मैले हेर्दा त ठुला ठुला देखेको थिएँ नि।
पहिला त यसरी हेर्नु पर्थ्यो पहिला चाहिँ होइन, तर अब यो हाम्रो कति थियो, यो हाम्रो आउने भनेको चाहिँ यति, यो जुन यति र यति मात्रै सानो पेटी थियो यहाँ।
हजुर हजुर, यो अग्लाउनु भएछ अलि, सानै थियो हजुर पहिला आउँदा म।
अनि यो सानो पेटी भएकोले गर्दा अहिले चाहिँ के भन्दा यो सिँढी लगायो यत्रो उति, त्यहाँबाट उतापट्टि सिँढी लगाइयो।
हजुर हजुर
अब यो सिँढी यत्रो उठो गर्दाखेरि यो 3-4 तह उठेर गर्दाखेरि सानो, अनि फेरि माथि पनि हामीले वरिपरि ढलाइ गरिदिएको छौँ माथि वरिपरि, त्यसले गर्दा अलिक सानो देखेको हो, नभए ठुलो थियो।
हजुर हजुर। ए हस् त, हजुर हस् त।
पहिला त यहाँ एउटा अमलाको बोट थियो, अमलाको बोटमा यसो त्रिशुल राखेको थियो, घन्टी यति यति दुई चारवटा घन्टी राखेको थियो।
मैले त बिर्स्यो गुरु, धेरै पुरानो भयो, पहिला आइएको थियो।
अब अहिले चाहिँ के, अब अहिले चाहिँ हामीहरूले के गर्यो भन्दाखेरि घन्टी झेल्नै पऱ्यो भन्दा भयो होइन। त्रिशुल त उता भित्रपट्टि हेर्नु भनेदेखि दुई डोका जति होला त्रिशुल चढाएर होइन, मान्छेहरूले आउँछन्, मान्छे नआउने होइन आउँछन्, तर अब अरू कुनै यातायातको पनि अलिक सुविधा थिएन, अहिले अलि यातायात पनि हुँदैछ।
हजुर हजुर, अहिले अलिक विकसित हुँदैछ।
अब यो जुन यो मन्दिर यो तलतिर यो पार्टी बनेपछि यहाँ अरू अरू केही कार्यक्रमहरू गर्छन्, अनि त्यतिखेर अलिक राम्रै हुन्छ।
हजुर हजुर, समय लाग्छ, हुन्छ हुन त।
अब हाम्रो यहाँ एकजना हाम्रो ध्रुव जङ आचार्यले यो मन्दिर बनाइदिन, यो तलतिर ऊ बनाइदिन भनेर सुरु गरेको छ। अब उसले यहाँ के भनेको छ भने प्रत्येक महिनाको एक दिन चाहिँ यहाँ शिविर राखिदिने, मान्छे आउने यसो त्यो बिमारीहरूलाई गर्ने भनेपछि अलिक चल्ती हुन्छ भन्ने कुरा त्यही भएको छ।
शिविर हजुर, हजुर अलिक चल्ने भयो। हजुर
अब कहिले आँखाको, कहिले कानको, कहिलेको दाँतको, कहिले क्यान्सरको, यस्तै यस्तै गर्दै लाने भनेर उसले यहाँ कुरा गरेछ।
हजुर हजुर, शिविरहरू हुन्छ बिस्तारै। हजुर हजुर, हस् त गुरु, म अब यहाँ तलतिर यसो पूजापाठतिर।
हवस् त, हुन्छ, हवस् ल।
र सुनिहाल्नु होला गुरुले भन्नुभएको महिमा ठुलो छ, कृपया सबैजना आइदिनु होला दर्शन गर्न। पहिला आइएको थियौँ, यताको बाटो पनि म आएको थिएँ, यता अहिले बन्द भएछ। गुरु यताको बाटो पनि थियो नि पहिला है?
छ त बाटो, त बाटो रहेछ तर
यताको बाटो पनि मैले आएको थिएँ, जङ्गलै जङ्गल पनि आएको थिएँ पहिला त। आइन्छ 4-5 चोटि आएको थिएँ म, धेरै भयो 10 वर्ष जति भयो नआएको। यता पनि हुन्छ हाम्रो साइली बहिनी भन्नुभयो गुरुले अघि। बाघ बस्ने ठाउँ थियो पहिला, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ एकजना बित्नु भएको नाममा यहाँ बनाइदिँदै हुन्छ अरे, पूजापाठ गर्दै हुन्छ।
होइन, यहाँ छ नि राखिदिएको। गर्नुभयो राक्षसी देवीलाई जलिलो थाहा छ नि। जुन पनि चढ्छ पुष्प।
हाम्रो चाहिँ यता देवी गाउँतिर भनिन्छ यो सेउती पुल पारी, सोध्दै आउनु पनि भेटिहाल्छ, महिमा ठुलो छ देवीको। हेर्न सक्नुहुन्छ तपाईँहरू भिरहरू रुखहरू यहाँ अलिक बनाएको छ। पहिला त केही थिएन, यहाँ घना घोर जङ्गल थियो हामी आउँदा पहिला। अहिले विकसित हुनेछ, विकसित चाहिँ हुनुपर्छ यस्तो ठाउँ। माताजी यता हुनुहुन्छ, माताजीको जय हो, जय हो माताजी।
लु भाइ आइज पूजा गर्छ यहाँ साइली गुरुमा चाहिँ भोग नखाने भन्न।
हुन्छ हुन्छ, उहाँ भोग नखाने, यहाँ चाहिँ माथि चाहिँ भोग खानुहुन्छ अरे, यहाँ चाहिँ खानु हुँदैन अरे।
उहाँ चाहिँ के भाइ फुल
म अब साथीभाइहरू यसो पूजापाठ गरेर जान्छु हजुरहरूलाई।
म माथि शिवालयमा अलिकति
हाम्रो तलतिर सकियो साथीभाइ, यताबाट पनि माथितिर जाने ठाउँ छ, त्यो माथि कता अलिक थाहा पाइनँ मैले चाहिँ। यता पनि बन्दै रहेछ टोइलेट बाथरुम अरे। पहिला यहाँनिर थियो एउटा टोइलेट, अहिले हटाएको रहेछ, यहाँ बन्दै रहेछ अहिले। ए उहाँ रहेछ ऊ टोइलेट तल साथीभाइहरू, यहाँ बन्दैछ अहिले चाहिँ। रुख हेर्नु नि, रुखको फेद हेर्दै हुन्छ तपाईँहरू,
चढाइदिनु दिने दान चाहिँ
हेर्न सक्नुहुन्छ रुखहरू कतरा कतरा रुख छ नि, रुख हेर्न सक्नुहुन्छ तपाईँहरू।
दिदीले ज्ञानलाई यसो
बा के का रुख पो हो नि उनीहरू? बाबा
दिदीले लाग्यो तैँले
सालका रुख कि के को बा, के का रुख हुने हो? बाबा के हो रुख रहन् कता कता छन् फेद,
लु यहाँ आरती गरिदिनु।
फेद हेर्दै हुन्छ साथीहरू। अब आरती आराधना गर्नुपर्ने हुन्छ। हेर्नु रुखहरू लु हेर्नु कता कता छन् फेद। ठाउँ त एकदम राम्रो छ नि, आउनु हुनेहरूलाई दर्शन पनि हुन्छ, पिस ठाउँ छ, सुनसान।
आरती गरौँ न अनि लगाइदिउँ।
फौ दिदीहरू हेर्नु रुख चाहिँ हेर्नु नि पहिला तपाईँ, यहाँ रुख हेर्नु देख्नुहुन्छ रुखहरू चाहिँ, हेर्नु रुख सखुवा रहने यिनीहरू, यो सखुवा कुन कुन अरू अरू पनि होलान्, पत्ता लगाइएन। हेर्न सक्नुहुन्छ।
यहाँदेखि ऊ धरान तल देखिँदैछ, यहाँबाट देखिँदैन तर सिडी सिडी हामी लाग्यौँ। के हो बा? ए मेरो गगल्स लिनु नि त लिनु, लाउनु ठिकै छ। ल अब हामी बिदा भयौँ, माताले रक्षा गरून्। आइयो दर्शन गरियो जुरो भगवान्को कृपाले। अब यहाँ शिवालयमा अलिक गर्नुपर्ने हुन्छ, शिवजी हुनुहुन्छ यहाँ।
अगाडिबाट त खिच्न भइजान्छ अगाडिबाट।
हजुर ए हुन्छ हुन्छ।
एउटा ऊ बना।
ओ कुकुर। ल साथीभाइहरू अब हामी चाहिँ दर्शन सर्शन गऱ्यौँ, लाग्यौँ।
गाडी हो, गाडी।
ओ कुकुर बाख्रा पनि रह,
के कहाँदेखि आएको? यो बाटो
बाढी कुद्छ अरे।
घरको सफा पिच गरेको अरे?
हजुर
किन राति पिच गरेको अरे त्यो तल बाटो राति किन गरेको?
धरान धनकुटा बेलेटा सोल्टी निच्यो। केराको बोट चाहिँ यहाँ धेरै छ है, केरा खान आउनु है साथीहरू। केराको घरीहरू तरै लागेका छन्। ल साथीहरू तपाईँहरू पनि दर्शन गर्न आउन सक्नुहुन्छ हाम्रो धरानको
हजुरलाई
पाँचकन्या देवी सेउटी पुल पारी।
मेरो अनि
बाउ यहाँ धरान 4 पर्छ कि 5? धरान 5 पर्छ, पाँचकन्या देवी। मैले बिर्सेको थिएँ, मलाई थाहा थिएन। 5 पर्छ, वडा नम्बर 5 हो।
उसलाई आइरहेको छैन, उसलाई नसोधिकन गर अरे।
वडा नम्बर 5 सेउटी पारी देवी गाउँमा पर्छ। सबैजना दर्शन गर्न आउन सक्नुहुन्छ। छाती हुन्छ देवीहरू।
पिच भयो भने त कति होइन नि है, राम्रो छ नि।
ढुङ्गाहरू देखिसक्नुभयो शिला माताजीको, छ्यातछाती हुन्छ माता चाहिँ। मान्छेहरू अरू पनि आउनुहुन्छ होला दर्शन गर्न।
पुरै अहिले
हजुर